गाइस नमस्ते, स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको नयाँ भ्लगमा। अनि भिडियो स्टार्ट गर्दैछु गाइस। अनि यो चाहिँ बोडी आएको छ है, तुनी बोडी आएको छ, एकदम लामो है गाइस, देख्न सक्नुहुन्छ। यो भुइँमा छुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि फलिरहेको छ है। अनि हावाहुरी लागिरहेको अवस्था एकदम नाजुक छ है। हामीलाई पानीको आवश्यक छ। अनि बोरिङको किन्न नपरोस् भनेर हामीले प्रभुलाई प्रार्थना गरेको थियौँ है। अनि बोरिङको पानी लाउनु परेमा पैसा महँगो छ, घन्टाको 200 रुपियाँ 220 रुपियाँ है। 6 घन्टा राति 9 बजीदेखि लाउने भन्ने प्लान थियो है। अब प्रभुको हातमा राखेको छौँ। पानी ठुलो पऱ्यो भने हामीले किन्नु पर्दैन, नभए किन्नुपर्छ है। मकैमा लाउनु पर्ने भएको कारणले गर्दा चाहिँ हामीले यो सिधै मकैमा हामीले युरिया मल पनि हालिसकेका छौँ, त्यो पनि हामीले रोपेका छौँ। पानी पर्दैछ, असिना पर्न लाग्छ है गाइस। यहाँ चाहिँ युरिया मल हालेर हामीले भ्याएका छौँ। यो पुरै पानी भिज्यो भने चाहिँ हामीलाई किन्नु पर्दैन है, किन्नु पऱ्यो भने बिजोग हुन्छ, हामीलाई पैसा पनि अलि अभावै हुन्छ है। बङ्गुर पालेको, गाई पालेको छैनौँ हामीले। आकाशबाट पानी पर्ने क्रम त जारी नै छ। अब पानी ठुलो पऱ्यो भने चाहिँ हामीले मकैमा पानी किनेर लाउनु पर्दैन गाइस। हेर्दै गर्नु होला गाइस। गाइस कुखुरालाई पनि ढाक्न लागेको छ मेरो श्रीमतीले। हावा चाहिँ एकदम ठुलो लागिरह, पानी पनि पर्दैछ। गाउँमा चाहिँ बडो रमाइलो हुन्छ है सहरभन्दा चाहिँ। हावा चाहिँ मजाले लागिरह हावा, हेर्न सक्नुहुन्छ है गाइजहरूले। हजुरले हामीलाई माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला है। हजुरको मायाको कारणले हामी च्यानल अघि बढ्दैछ है। 2.32 भयो। अझै हजुरको माया सपोर्ट भयो भने अझै उन्नति प्रगति हुनेछ। हजुरलाई आशिष दिनुभएको छ परमेश्वरले। कस्तो भएको छ है बादल चाहिँ हालिसकेको छ। आकाशबाट पानी पर्दैछ है, ठुलो पानी पर्न लाग्यो गाइस। अब म घरभित्र जानु पर्यो। यहाँ चाहिँ हुरी बतास डेन्जर लाग्छ है चितवनमा, हामी बसेको ठाउँ चाहिँ डेन्जर लाग्छ। हुन्छ गाइस, हेर्दै गर्नु होला। पानी ठुलो परिसकेको छ, म भाग्न गइरहेको छु। प्रभु धन्यवाद हामीलाई हाम्रो प्रार्थना सुन्नुभएकोलाई। यो चाहिँ यत्रो भएछ है, ठुल्ठुलो बङ्गुर भइसकेको छ हाम्रो, सानो सानो पनि यत्रो भइसकेको छ। एक महिनाको भएको छैन तैपनि यत्रो भइसकेको छ। के हो, पानी चाहिँ परिरहेको छ है। अनि हामीलाई चाहिँ धेरै ठुलो पानी चाहिएको छ है। अनि बोरिङको पानी किन नपरोस् भनेर हामीले प्रभुलाई प्रार्थना गरेको छ। अनि प्रभुले सुन्नुभएको छ। ठुलो पानी परेको खण्डमा चाहिँ हामीले मकैमा देखिरहनु भएछ है। पानी परेको कारणले यो मकैमा चाहिँ हामीले लाउनु पर्ने छ है। युरिया मल हालेर भइसकेको छ। अनि यो सिधै पुरै तिनवटा गरामा भिजेको खण्डमा लाउनु हुनेछ, किन्नु पर्दैन है। दुःख तर गाउँमा एकदम मजा आछ है, आनन्द आछ। न भ्याइको सुत्नुपर्छ, न घर धेरै भन्नुपर्छ, टाढा टाढा छ। त्यही हो, गर्मी हुन्छ भनेर मात्रै हो है। तर ठाउँ चाहिँ एकदम चिज छ है। यो ठाउँ चाहिँ डाँडा काँडा एकदम है, अँध्यारो हुँदै गइरह। बेलुकाको समय हुन लाग्यो। कुखुरालाई छोप्या। मेरो श्रीमती यहाँ मोबाइल हेर्दै हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ मेरो श्रीमतीले। बुङ्गुर छुटिरह, अब कुरो दिने बेला भयो बुङ्गुरहरूलाई। अनि मलाई पनि रुगा लगाइरह, श्रीमतीलाई पनि सन्चो छैन, उसलाई पनि रुगा लागेको थियो है। हेर्दै हुनुहुन्छ मेरो श्रीमतीले, सन्चो छैन, मलाई नि रुगा लाख। तरकारीहरू त टनक्कै आछ है बारीमा। कुने बोडी देख्नुभयो होला हजुरले। पानीको आवश्यक थियो है। यहाँ किसानहरू सबैजनालाई चाहिँ पानीको आवश्यक छ है। हुन्छ गाइस, हेर्दै गर्नुहोला। अनि हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्नुहोला।
देख्न सक्नुहुन्छ है, मेरो श्रीमतीले चाहिँ प्याज बाटेर राखेको छ है। गाउँघरकोलाई मात्रै आउँछ। अनि मेरो श्रीमतीले चाहिँ पहिलादेखि आउँथ्यो है। हामीलाई खानालाई किन्नलाई चाहिँ पर्दैन, प्याज, लसुन, अदुवा, आलु सबै हाम्रो बारीको खाइरहेको। मेरो श्रीमतीले चाहिँ मिहिनेत गरेर है, अनि मैले हाइट हलुवा छ, अनि मैले पनि सहायता गरेको छु मेरो श्रीमतीलाई है माथि चढेर आउनुमा। गरिस त मेरो बुढी चाहिँ धेरै लडाउँछ है गाई। बोलिस त के बोलिस त, हजुरले बोलेर चलेको हो नि, मलाई बोल्न आउँदैन गाई। मेरो श्रीमतीले बोलेर है गाई। है फेरि
पानी ठुलो पर्छ होला।
पानी ठुलो पर्छ, हामीले प्रार्थना गरिरहेको थियो है, पानी चाहिँ परिरहेछ। ठुलो पानी पऱ्यो भने चाहिँ हामीले मकैमा युरिया मल हालेका छौँ, त्यसमा चाहिँ काम गर्छ है। युरिया मल भिज्नु पग्लिनुपर्छ है, त्यसको लागि ठुलो पानी पर्नुपर्छ, बोरिङको किन नपरोस्।
पानी पर्यो, जाडो भयो, मासु भात खानु पर्यो।
ल ल मासु भात पकाउँदा सानो सानो मासु भात पकाउँदा सानो
मासु त छैन।
किनेर ल्याएको होइन मैले 1 किलो।
सातको।
ग्लास गफाडी छ है मेरो बुढी चाहिँ, बाटीमा बाटी छ।
सकिन नि।